फाइनल्ली प्रतीक्षाको घडी सकिएको छ। चलचित्र राम नाम सत्यको टिजर आउने भएको छ। बब्बाल टिजर आउने भइसकेपछि दर्शकहरूमा एकदमै उत्साह छाएको छ। चलचित्र राम नाम सत्यको टिजर कहिले आउँदैछ, चलचित्रको नयाँ अपडेटहरू के के छन् त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। माइकल चन्दको निर्देशनमा तयार भएको चलचित्र राम नाम सत्यमा एक्सनका राजा विराज भट्ट, सुपुष्पा भट्ट, सुशील श्रेष्ठ, दिव्या रायमाझी,
सुनिल थापा र नेपालका प्रख्यात टिकटकर आयुष सिंह ठकुरी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ।
चलचित्र राम नाम सत्यको एउटा बबाल गीत आयो है। बबाल गीत आइसकेपछि दर्शकहरूले पनि भयङ्कर मन पराए। गीतमा होइन तपाईँले देख्न सक्नुहुन्छ विराज भट्टको स्लो डान्स, त्यो पनि बबालवाला के। सुपुष्पा भट्ट र विराज भट्टको जोडीलाई दर्शकहरूले भयङ्कर मन पराएका छन् र गीतले अहिलेसम्म 24 लाखभन्दा माथि भ्युज क्रस गरिसकेको छ। भनेपछि बबाल भएको छ, धमाका भएको छ। अब दर्शकहरूको प्रतीक्षाको विषय भनेको टिजर थियो। टिजर कहिले आउला, फिल्म आउन धेरै समय छैन। अब टिजर कहिले आउँछ भनेर दर्शकहरू कुरेर बसिरहेका थिए। फाइनली सबैजनाको इच्छा पुरा भएको छ। चलचित्रको बबाल टिजर आउने भएको छ र टिजर आउने भइसकेपछि बबाल दुईवटा पोस्टर पनि सार्वजनिक भएका छन्। यानि एउटा विराज भट्टको होइन, अर्को सुशील श्रेष्ठको, दुईवटा धमाकेदार स्टारहरूको चाहिँ बबाल बबाल पोस्टर सार्वजनिक भइसकेपछि यहाँ नेपाली चलचित्र क्षेत्रमै ठुलो हङ्गामा भएको छ। यानि राम नाम सत्यले ठुलो बबाल बवन्डर गर्छ, आँधी तुफान लिएर आउँछ भनेर अनुमान लगाउन सकिन्छ। र विशेष गरी ट्रेलर आउने भइसकेपछि विराज भट्टले के भनेका छन् त, त्यो पनि मैले तपाईहरुलाई पढेर सुनाउन गइरहेको छु। उनले भनेका छन्, चलचित्र राम नाम सत्यको टिजर यही बिहिबार अर्थात् 28 गतेका दिन दिउँसो 3:03 ओएसआर डिजिटल मार्फत प्रदर्शन हुन गइरहेको छ। तपाईहरुको साथ र मायाको अपेक्षा गर्दछौँ। जय नेपाल, जय नेपाली सिनेमा भनेर उनले भनेका छन् है। र एउटा धासु पोस्टर पनि सार्वजनिक गरेका छन् विराज भट्टको। हेर्नुहोस्, बबाल पोस्टर छ जसले चाहिँ हल्लाएको छ नेपाली चलचित्र क्षेत्र। त्यसै गरी टिजर आउने भइसकेपछि सुशील श्रेष्ठले पनि सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेका छन्, फोटो पनि सेयर गरेका छन्। के लेखेका छन् हेरौँ है त। उनले भनेका छन्, teaser releasing this Thursday 3:03 PM भनेपछि ल हेर्नुहोस्, बबाल एउटा फोटो पनि सार्वजनिक गरेका छन्। भनेपछि अब बब्लु बवन्डर हुने सम्भावना प्रबल मात्रामा देखिएको छ। किन भन्दा अब टिजर आउने भइसकेको छ। कहिले भन्दा पर्सिको दिनमा, बिहिबारको दिनमा 3:03 चलचित्रको टिजर आउँदैछ र टिजर आइसकेपछि यो फिल्मले कतिको धमाका मचाउँछ, कस्तो होला, साँच्चै नै हामीले अनुमान लगाउन सकिन्छ। तर अहिलेसम्म जति पनि पोस्टर आएका छन्, गीत आएका छन्, ती सबैलाई हेर्ने हो भने फिल्मले साँच्चै नै होइन बक्स अफिसमा आँधी तुफान लिएर आउँछ भनेर अनुमान लगाउन सकिन्छ। धमाका भएको छ, आगो भएको छ, पटाका भएको छ भन्दा फरक नपर्ला। विराज भट्टको यो फिल्मबाट फेरि धमाकेदार कमब्याक हुने सम्भावना प्रबल मात्रामा देखिएको छ। प्रबल। यदि तपाईँहरू पनि विराज भट्ट र सुशील श्रेष्ठको ठुलो फ्यान हुनुहुन्छ, आयुष सिंह ठकुरीको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।